झारीभित्र को छ हामी देख्न सक्छौँ। हाम्रो श्याम सर हुनुहुन्छ। के खोज्दै हुनुहुन्छ उहाँ झारीभित्र भन्दाखेरि, अब के खोज्दै हुनुहुन्छ श्याम सर तपाईँ? ओ my God, mango! तपाईँहरूलाई थाहा छ सिजन छ म्याङ्गोको र हामी यसै गरी झारीमा म्याङ्गो खोज्न आएका छौँ। किन भन्दाखेरि हाम्रो श्याम सरको खेतको आलीमा आँपको वृक्ष रहेको छ। हल्लाउनु, मजाले हल्लाउनु। खोइ झरेन त। दिनु। अहै, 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 ए, ल झरो। ओके, सो कस्तो लागिरहेछ रुख चढ्दा?
ठिक छ, चढ्दा राम्रो लागिछ।
कुनै आपत्ति?
कुनै आपत्ति छैन, आफ्नो बोटमा के को आपत्ति हो?
सहयोग चाहिन्छ तपाईँलाई ओर्लिनलाई?
ओर्लिनलाई सहयोग चाहिँदैन, चढ्नलाई मात्रै सहयोग
ए, ल ल झर्नु। यो आँपको नाम चाहिँ के हो ब्रान्डी?
यो आँपको नाम अब खोइ हाम्रो यताको भाषामा भन्छ केरवा आँप।
ल, जुनसुकै आँप भए पनि अब तपाईँ सही सलामत ओर्लिनुहुन्छ भन्ने अपेक्षा लिएको छु मैले। ल, निकै नै दुःखले चढ्नु भएको थियो र निकै नै सुखले झर्दै हुनुहुन्छ हाम्रो श्याम सर। ल, हेर्दै हुनुहुन्छ यहाँ मुस्कानको साथमा। ल, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र श्याम सरले चाहिँ यहाँ मेरो लागि स्पेसल आज आँपको व्यवस्था गर्दै हुनुहुन्छ। निकै नै मिठो मिठो आँप छ। महतो साथी कोइरी साथी भयो भने चाहिँ भोकै बस्नु पर्दैन भन्थे र मलाई चाहिँ श्याम सरले पालिराख्नु भएको छ सिजन सिजनमा विभिन्न प्रकारका तरकारी र फलफुलहरू दिएर। र यही नै हो एउटा साथीमा हुनुपर्ने गुण भन्ने कुरा म यसै भिडियो मार्फत राख्न चाहन्छु। र उहाँ चाहिँ हाम्रो यसै बन्दीपुर एरियाको एउटा ल्यान्डलर्ड अन्तर्गतै पर्नुहुन्छ। निकै नै धन सम्पत्ति भएको व्यक्ति र निकै नै ठुलो मन भएको व्यक्ति हो। र पछाडि देखिराखेको घरमा चाहिँ हामीले पहिला पहिला गन्नेकी खेत भनेर त्यहाँ चाहिँ पार्टी गर्ने गर्थ्यौँ। निकै नै रमाइलो हुन्थ्यो। र श्याम सर नालामा झरेका आँपहरूलाई टिप्दै हुनुहुन्छ, देख्न सक्छौँ हामी। निकै नै मेहनती स्वभावको हाम्रो श्याम सर हुनुहुन्छ। उहाँको मेहनत समर्पणलाई हामी उच्च सम्मान गर्छौँ। र भोलि तिहार पूजा, त्यही भएर दिवार पनि हाम्रो यहाँ तम तयार हुँदैछ, झिलिमिली बत्ती बल्दैछ। सरको चाल मस्तानी देख्न सक्छौँ हामी। यहाँ हिँड्दै हुनुहुन्छ श्याम सर र हेर्दै हुनुहुन्छ, अझै भेट्ने चाहना छ उहाँको आँप। कति धेरै आँप झरेका रहेछन् त पैनीभित्र, हामी एकदम चाख दिएर हेरिराखेका छौँ। ल, र त्यसै गरी फेरि अर्को आँप भेटिएको छ। यसरी नै खोज्दै जाने हो भने त आधी किलो आँप त यही नालीभित्रै भेटिन्छ कि जस्तो छ।
बिहानमा यो पानी
हजुर, ओहो,
बिहानमा पानीमा बसेको।
राम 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 राम, आधी किलो भने त 1 किलो निस्क्यो त यार, 1 किलोभन्दा बढी होला नि, होइन? ल ठिक छ। अध्ययन गऱ्यो भने हामीले यस नालाबाट अझै 1 किलो निकाल्न सक्छौँ भनेर एउटा सोच राखेका छौँ। हेर्न सक्छौँ हामी यहाँ यति निस्किसकेको छ। र श्याम सर फेरि लागि पर्दै ल फेरि निकाल्नुभयो ढुङ्गासहित आँप पनि। अध्ययन समिति गठन भइराखेको छ, आँप अध्ययन समिति। र यहाँ कसले आँप खाएर फ्यालेको रहेछ। र आज बिहान आँप खोज्न आउँदाखेरि श्याम सरले पैनीको आँप चाहिँ रिजेक्ट गर्नुभएको रहेछ र त्यही आँप चाहिँ आज झन्डै 1.5 किलो जति हामीले भेट्न सफल भएका छौँ। लागि झन्डै नै 10 किलो जति आँप श्याम सरले सेक्रिफाइस गर्दै हुनुहुन्छ। किनकि उहाँको सोच थियो कि थिएन मलाई दिने त्यो मलाई थाहा छैन, तर मेरो काम भनेको साथीभाइलाई दिने पनि हो र साथीभाइबाट लिने पनि हो। वास्तवमा भन्ने हो भने मलाई उहाँले भन्नुभएको थियो आँप तिमीले लानै पर्छ भनेर, तर मैले चाहिँ समय निकालिरहेको थिइनँ। आज आइतबार छुट्टी भएको कारणले हामी चाहिँ सन्ध्याकालीन अवस्थामा फुर्सदको समय मिलाएर आएर आँप झार्न सफल भएका छौँ र यो आँप म लगेर फ्रिजमा राख्छु र दिनदिनै श्याम सरलाई धन्यवाद दिँदै ग्वाम ग्वाम खान्छु। ल, श्याम सर पनि आँप खाँदै हुनुहुन्छ। खानुस् श्याम सर, खानुस्। तपाईँले खानुपर्छ, तपाईँमा जोस जाँगर हुनुपर्छ। हामी सबैलाई थाहा छ, आँप खाँदाखेरि मजाले पखालेर हाइजिन मेन्टेन गरेर खानुपर्ने हुन्छ, जथाभावी खानु हुँदैन। त्यसैले श्याम सर अब आँप खानको लागि आँप पखाल्दै हुनुहुन्छ। हामी यहाँ देख्न सक्छौँ, दृश्यमा देखिएको यो श्याम सरको आफ्नै कल हो। र श्याम सर अब मुस्कान दिँदै हुनुहुन्छ, असिन पसिन हुनुभएको छ र मलाई पनि अफर गर्दै हुनुहुन्छ, तर मलाई अलिकति सन्चो नभएको कारणले मैले चाहिँ अहिले नखाने निदो गरेँ। खासमा म रुगाबाट ग्रसित छु। हिजो दुई ठाउँमा दही खाइदिएको थिएँ र त्यही दहीको प्रभाव चाहिँ मलाई आज पर्न गएको छ। र आँप कसरी खाने तपाईँहरू श्याम सरलाई हेरेर सिक्न सक्नुहुन्छ। आरामले खाने, टेन्सन नलिकन खाने, मजाले एकदम आँपको रसमा झुमेर खाने आँप खाँदाखेरि यसरी सिक्नुहोस्। विज्ञान शिक्षकले कसरी आँप खाँदा रहेछन् भनेर सिक्नुहोस्। सिक्नु जरुरी छ, सिकाइ नै जीवन हो भन्ने कुरालाई आत्मसात गर्नुहोस्।